नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईले यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीलाई हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा चाहेको बेला जतिसुकै बेलामा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी वन क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समयमा हामीले यस क्षेत्रमा रहेका विभिन्न वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनको समग्र अवस्था के छ, वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेपछि, रुख काटिसकेपछि त्यहाँ पुनरुत्पादनको अवस्था के छ, पुनरुत्पादनलाई उहाँहरूले कसरी गरिराख्नु भएको छ र समग्र हिसाबमा वन संरक्षण सम्वर्धनको लागि समितिले के कस्ता कामहरू गरिरहेका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले विभिन्न सामुदायिक वनको अवस्थाको बारेमा कुराकानी गरिरहँदा आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरमा रहेको बेहडाबाबा सामुदायिक वनको समग्र अवस्था के छ त, यो सामुदायिक वनमा पछिल्लो समयमा वैज्ञानिक वन व्यवस्थापन लागू भइरहँदा उहाँहरूले अब यो सामुदायिक वनलाई यो क्षेत्रकै उत्कृष्ट सामुदायिक वन, नमुना सामुदायिक वन, हरियाली सामुदायिक वन बनाउनुको लागि अहिलेको कार्य समितिले के गरिरहेको छ त, हामी विशेष कुराकानी गर्न गइरहेका छौँ आजको सुनौलो विशेषमा र यस क्षेत्रको केही विकासको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग यति बेला हुनुहुन्छ यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरमा रहेको बेहडाबाबा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष खेमचन्द, सदस्य हुनुहुन्छ चक्रबम र त्यसै गरी उपभोक्ता हुनुहुन्छ प्रयागु चौधरी। आज हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
खेमचन्दजी, तपाईँ अध्यक्ष हुनुहुन्छ बेहडाबाबा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भइरहँदा यो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ। अब तपाईँहरूले पुनरुत्पादनलाई कसरी काम गर्नुहुन्छ? पुनरुत्पादनमा तीव्रता दिन सक्नुहुन्छ तपाईँले? पुनरुत्पादन हुन सक्छ यो सामुदायिक वनमा? रुख काट्नु मात्रै ठुलो कुरा होइन र काटिसकेपछि पुनरुत्पादनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद। हामीले यस बेहडाबाबा सामुदायिक वनको यो वैज्ञानिक वन लागू भर्खरै सुरु भएको छ। यसमा हामीले पहिलो पलटमा कटानी सुरु भएको छ। 5.3 हेक्टरमा हामीले कटानी सुरु गऱ्यौँ। कटानी भइसकेपछि त्यो ठाउँबाट कटानी भएर पनि हामीले त्यसलाई ढुवानी गरेर घाटगद्दीसम्म
ल्याइसक्नु भएको छ।
ल्याइसकेको छ। र अब त्यस ठाउँको लागि हामीले त्यो जति कटानी भएको छ त्यो क्षेत्रलाई घेरबार गर्ने भनेर हामीले जालीको सहित अर्डर भइसकेको छ। हामी केही दिनमै हामी त्यसलाई चाहिँ
वैज्ञानिक वन व्यवस्थापन लागू भएको ठाउँमा घेरबार गर्ने,
घेरबार गर्ने। अब जब हामीले पुरै गर्नको लागि त पुरै वन क्षेत्रलाई गर्ने हो भने त अहिले हामीसँग अब त्यति आय स्रोत लगानीको कुरा हुन्छ।
आय स्रोत लगानीको कुराहरू होला,
अब हामीले जति कटान भएको क्षेत्रहरूलाई पहिलो वर्ष हामीले त्यो क्षेत्रहरूलाई हामीले घेरबार गरेर त्यो भित्र भएको अब बोटहरूलाई संरक्षण गर्ने र खाली ठाउँमा वृक्षारोपण गरेर अनि त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरूमा हाम्रो
त्यो क्षेत्रलाई घेरबार गर्दै जाने, त्यसपछि छाडा पशु चौपायाबाट, अतिक्रमणबाट, कटानीबाट वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्रका बोट बिरुवालाई तपाईँ बचाउन सक्नुहुन्छ होइन?
बचाउन सकिन्छ।
उपभोक्ताको चाहना अनुसारको काम गर्न सक्नुहुन्छ।
एकदम एकदम।
चक्रजी, के छ जुन हिसाबमा यो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ, उपभोक्ताको भनाइ के छ यो वैज्ञानिक वन व्यवस्थापनप्रति?
धन्यवाद फलजी। यो खास त वैज्ञानिक वन भन्नाले तपाईँको त्यो वैज्ञानिक वन भनेको त्यो एउटा खण्ड हुन्छ, 8 खण्ड, हाम्रो प्लटको पुरै 8 खण्ड भएको छ है।
टोटल
टोटल 8 खण्डमा अहिले हामी एक खण्डमा गएका छौँ। त्यो खण्डलाई हामीले पहिलो वर्ष 10मा बाँडेपछि हामीले एक खण्ड अहिले काटेका छौँ।
10 भागमा बाँडिएको हुन्छ, त्यसमा एउटा खण्डलाई
त्यो खण्ड काटेर हामीले त्यो प्रक्रिया ढङ्गले हामीले घाटले फर्काएका छौँ है।
त्यसपछि लगत्तै त्यसमा भएका विनाश भयो नि त, बोट बिरुवाहरू विनाश भयो। त्यो बोट बिरुवा विनाश भएको ठाउँमा रोप्ने प्रक्रिया अब हामीले अहिले के पनि गरेका छैनौँ, खालि त्यो घाटगतिमा पुगेको छ काठ होइन।
काट
त्यसपछि हामी त्यो त्यहाँ त्यो के भन्छ बिरुवाहरू लगाउने प्रक्रियामा छ। अब अहिले साउन लाग्यो, भदौमा त्यो बोट बिरुवा लगाउने, त्यसपछि तटबन्ध के अरे त्यो घेरबारको कुरा छ, त्यो घेरबार गर्ने भन्ने सोचमा छौँ अहिले होइन। त्यसपछि खासमा हामीले अहिले उपभोक्ताको चित्त बुझाउन सकेका पनि छैनौँ, समय लाग्छ।
किन खास
किनभने अब सबैले बुझेको पनि छैन। हेर्नुहोस्, यो वैज्ञानिक वन भने के हो, यो वैज्ञानिक यो के भइ भनाइ छ हाम्रो खास उपभोक्ता भने त सक्यो, जङ्गल काट्यो सक्यो,
वैज्ञानिक वन बनाएको छ, रुख काटेको छ, धमाधम फडानी गरेको छ, रुख काटेर सिद्ध्याउने भयो भन्ने खालको छ।
काट्या छ हो हो किन हो छ। अब त्यो हुनाले हामीले यो अलिकति क्लियर रूपमा बुझाउन सकेका पनि छैनौँ। हेर्नुहोस्, अब हामीले प्रक्रियामा गयौँ होइन, सबैले बसायौँ ल वैज्ञानिक बनाउनुपर्छ। वैज्ञानिक वन बनाइसकेपछि फाइदा कुराहरू छ, कुफाइदा कुरा हुन्छ नि त। अब त्यसपछि भइसकेपछि उपभोक्ताहरूसँग सल्लाह हुँदा ठिक छ वैज्ञानिक वन बनाऊ, काम गरौँ भन्ने सामान भयो। अब के उस्तो भयो भने नि त मैले काट्यो कटानी दुनियाँभरको गऱ्यो, अब त्यहाँ फाइदा बिफाइदा पैसा सङ्कलन गर्ने, कहाँ जाने कता जाने भन्ने कुराहरू छ होइन। अब ती कुराहरू ल्याइसकेपछि हामीले अब त्यो देखाउनु पऱ्यो,
सही रूपमा सदुपयोग हुन सक्छ यसमा उठेको पैसाहरू, किनकि करोडौँ पैसा आउँछ वैज्ञानिक वन व्यवस्थापन लागू हुँदाखेरि।
सही रूपमा सदुपयोग हुन्छ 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 हजुर हुन्छ, जसरी हुन्छ जुन आधारमा हुन्छ, किनभने अरू हुँदैन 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 हुँदैन, किनभने हामीसँग बुद्धिजीवी सर्कल सबै छ क्या, त्यो भित्र बुद्धिजीवी सर्कल सबै छ, त्यो हिनामिना हुँदैन होला जहाँसम्म।
अनियमितता हुँदैन, हिनामिना हुँदैन, दुरुपयोग हुँदैन पैसाको। जस्तो वैज्ञानिक वन बनाउँदाखेरि केही न केही गुनासो छ भन्ने कुरा तपाईँले आफै पनि व्यक्त गर्नुभयो।
हजुर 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 एकदम हो,
पर्याप्त हिसाबमा पहिला उपभोक्तासँग छलफल परामर्श भयो कि भएन?
भयो भयो सबै भएको छ,
उपभोक्ताहरूको सहमतिमै तपाईँहरूले वैज्ञानिक वन व्यवस्थापन लागू गर्नुभयो यो सामुदायिक वनभित्र।
सहमतिमा सहमति, एकदम सहमतिमा, एकदम सहमतिमा। अब त्यो त भने नि त सहमतिमा थियौँ, सहमति हुँदा हुँदा हुन्छ एक दुईजनाले अब त्यो जङ्गल काटेको देख्यो, अब हुन्छ अब बुढापाका मान्छे के हुन्छ, ल यत्रो वर्ष हामीले रुख पाल्यो ताल्यो अहिले गएर काटिदियो भन्ने हुन्छ नि त, सोच त हुन्छ। अब त्यो किन बच्चाले कसरी हुर्काउने र त्यहाँ कसरी पालन पोषण गर्ने अगाडि बढाउने भन्ने कुराहरू त अलिक बुझाएको छैन नि त बुढाहरूले त।
हुन्छ,
समस्या त्यहाँ आएको हुनाले अलिक गाह्रो भएको छ हामीलाई होइन। र हामीले लगनशील भएर त्यो ठाउँमा जहाँ हामीले रुख काट्यौँ त्यहाँ बोट बिरुवा लगाउने, घेरबार गर्ने, त्यसपछि जलमल गर्ने होइन। त्यसपछि 2-4 वर्षमा त्यो प्लटलाई हामीले गरेर देखाउन सक्यौँ भने उत्तम हुन्छ होइन। नत्र अलिकति हाम्रो आरोप आउने कुरा त अब आइरहेको छ, सबै ठाउँमा जहाँ काम हुन्छ त्यहाँ आरोप त लागिरहेको हुन्छ सबैलाई जस्तो लाग्छ मलाई, सबै कुरा हो यो होइन, काम चाहिँ हुनु पऱ्यो भन्ने हो।
स्वाभाविक हो। प्रयागु चौधरीजी, तपाईँ पूर्व उपाध्यक्ष हुनुहुन्छ, अहिले उपभोक्ता हुनुहुन्छ। खासमा के छ यो वैज्ञानिक वन व्यवस्थापनको विषयमा जनताको भनाइ के छ?
अब जनतालाई त मैले पनि के सुनेको छौँ कि अब आजको समितिले सबै काट्यो, रुख काट्यो।
रुखहरू
मैले पनि एक दुई ठाउँ भनेको छौँ कि बुढा बुढा काठ धोर्लो भइसकेका छन्, त्यसैको लागि हो। मैले चाहिँ अलि बुझेको हुँ। यो सामुदायिक वन खास गरी मेरो बनाएको हजुर। 2056 सालमा मैले समिति उठाएर राखेको हजुर।
2056 सालमा
56 साल थियो हजुर वन समिति लागू कैलो हजुर।
तपाईँ
मोरे पाला भमसर हो मही उता जुता के हजुर।
भलमन्सा पहिला
पहिला भमसर थियो। भमसर गर्दै गर्दै अब मेरो साथीले भन्यो
2056 सालमा स्थापना भयो,
हजुर यो जङ्गल हाम्रो भेरावा समुदाय 2056 से लागू हो हजुर।
लागू भयो।
मही मनै जुटा के कै भयो हजुर।
तपाईँले आफै कतिको दुःख भयो सुरुमा यो प्रक्रियामा जाँदाखेरि, सामुदायिक वनको प्रक्रियामा जाँदाखेरि कतिको चुनौती झन्झटिलो थियो,
अब खास झन्झट थिएन हजुर। अब आफ्नै हो भनेर राम्रोसँग पहिला काम गर्यो। काम गर्दै गर्दै त्यसपछि अब पैसा उठ्दैन उधार हुन्छ भनेर हाम्रो साथीले जुन अध्यक्ष बनेको कागज फाइलहरू सबै फालिदियो।
पैसा उठेन भनेर
अब सबै उधार हुन्छ भनेर त्यो फाल्यो। त्यसपछि हामीहरू फेरि माओवादी लाग्यो हजुर, सङ्कटकाल लाग्यो।
सङ्कटकाल
त्यहाँ फेरि माओवादीले सताउन लाग्यो कि तपाईँले जङ्गल बेच्नुहुन्छ, आफै काट्छ कि बाहिर, अब जङ्गल त्यो छुट्टा भइहाल्यो अर्को ठाउँ जान काटेर। त्यसपछि फेरि हामी दिउँसो राति हामी आफ्नो समिति बनाएर फेरि घुम्दाखेरि उहाँ फेरि लाग्यो हामी दिनमा अर्कोमा हामी गर्छौँ, बरु सहयोग दिनुपर्छ भन्दै त्यसपछि हाम्रो त्यहाँदेखि हुँदै हुँदै अब अध्यक्ष अर्को बन्यो। त्यहाँ अब तपाईँले भरोसा पनि भयो, अब उपाध्यक्ष बन्नु पऱ्यो। मैले नै हजुर मलाई मैले नै नै भन्दै म भरोसा छँदैछौँ, म कहाँ गर्ला अध्यक्षमा उपाध्यक्षमा गर्दैन भन्दै भन्दै नै भन्नै पर्छ, राख्यो समितिले सबै।
भन्ने तपाईँलाई
त्यसपछि हजुर, जहिलेसम्म त्यहाँ दर्ता भएन जङ्गल त्यहाँसम्म मैले उपाध्यक्ष थिएँ।
उपाध्यक्षमा राख्नुभयो तपाईँहरूलाई? पहिला उपाध्यक्षमा हुनुहुन्थ्यो दर्ता नभएसम्म।
हजुर हजुर,
दर्ता कसको पालामा भयो?
दर्ता त्यो
हाम्रो पालामा
वासुदेव थियो।
वासुदेव कँडेलको पालामा दर्ता भयो।
हजुर,
के छ अहिले यो वैज्ञानिक वन व्यवस्थापनप्रति जनताहरू एकदमै खुसी छन्? त्यसो भए
अब नबुझेको खुसी छैन, अब के भन्ने, म त मसँग पनि धेरै भन्छन्।
गुनासो गर्छन् जनताले।
हजुर, त्यो मैले भन्छु, खास गरी गल्ती छैन, राम्रै छ,
तपाईँलाई के लाग्छ, यो वैज्ञानिक वन व्यवस्थापन लागू हुनु राम्रो कुरा हो?
मैले त राम्रै लागेको छ।
राम्रो कुरा होइन, तर पनि त रुख काटिसकेपछि त्यहाँ फेरि बिरुवा उत्पादन गर्न त समय लाग्छ नि,
हजुर, लाग्न त लाग्छ, अब के गर्ने, अब जस्तै अब वैज्ञानिक वन भनेका छन् कि यस्तो यस्तो वर्षमा हुन्छ काठ तपाईँको, एउटै पल्ट 10 वर्षसम्म कटिन्छ, त्यहाँदेखि त्यसलाई सुसारो गर्छ, त्यहाँ अर्को प्लटमा जानुपर्छ, त्यहाँसम्म त्यो पहिलाको प्लट ठुलो हुन्छ।
बढिहाल्छ रुखहरू।
हजुर, त्यसै भनेका छन्। मैले त्यही सुनेको छु, आफ्नो तर्फबाट राम्रो।
के छ अहिलेको कार्य समितिले राम्रो काम गर्न सकेका छ कि छैन? खेमचन्दजीले अध्यक्ष भइसकेपछि उपभोक्ताको चाहना अनुसार काम गर्न सक्नु भएको छ?
अब एक बारले त सबै राम्रै गरेका छन्, त्यही काठ माग्छ हजुर, त्यो काठमा नमिलेपछि अर्को बोली बल्छ, सबै गुनासो आउँछ।
गुनासो आउँछ। सबै उपभोक्तालाई समान हिसाबमा हेर्नु भएको छ कि उहाँले राजनीति, पार्टीवाद, नातावाद गर्नुहुन्छ?
र त्यस्तो चाहिँ अहिले भएको छैन।
सबैलाई समान हिसाबमा हेर्नु भएको छ।
जस्तै अब पालो पाउँछ चिट्ठा अनुसार त्यस्तै दिन्छ हजुर। मैले चाहिँ अब राम्रै देखाएको छु। अब न काम लाग्ने काठ कसले लिन्छ, त्यसै त फाल्नै पऱ्यो जतातता।
खेमजी, अब चुनौती त छ नि, यो वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेपछि समग्र हिसाबमा चुनौतीहरू धेरै छ। त्यो चुनौती मोल्न तपाईँ तयार हुनुहुन्छ?
अब यसमा यस्तो छ सर,
धेरै आरोप प्रत्यारोपहरू आउँछन्
अब सबभन्दा यसमा के छ भने यो वैज्ञानिक वन व्यवस्थापन यदि यो नेपालमा लागू भएको अहिले 8 वर्ष भयो। 8 वर्षमा मैले धेरै ठाउँमा पूर्वतिर पनि यो बाह्र वन साझेदारीबाट म भ्रमणमा गएको थिएँ र त्यो ठाउँमा जुन किसिमले त्यो ठाउँमा व्यवस्थापन गरेको छ त्यो किसिमको व्यवस्थापन हाम्रो पश्चिममा हुन सकेको छैन। अब वैज्ञानिक वनहरूमा जस्तै अब हाम्रो सुरुमा वैज्ञानिक वन व्यवस्थापन भनेको यो हाम्रो जुन बाह्र वनमा भएको छ, यो बाह्र वनको जुन वैज्ञानिक वन व्यवस्थापनका कुराहरूमा जो पहिलो वर्षको कटान र अहिलेसम्म अहिले जुन हुने कटानहरूमा कतिको फरक छ, त्यहाँ गएपछि त्यहाँ अवलोकन गरेपछि यो उपभोक्ताहरूलाई प्रत्यक्ष रूपले वैज्ञानिक वन भनेको के हो, कसरी हुँदो रहेछ भन्ने कुराहरू मान्छेमा जानकारी हुन्छ।
वैज्ञानिक वनहरूमा,
त्यसैले गर्दाखेरि यसमा सबभन्दा मेन के छ भने वैज्ञानिक वन बनाउनु भनेको एकदमै यो उपभोक्ताहरूको लागि राम्रो विषय हो र यसमा वैज्ञानिक वन भनेको के हो, यसलाई कसरी किन वैज्ञानिक वन भन्छन् भन्ने कुराहरू उपभोक्तालाई बुझाउन गाह्रो छ। यो गाह्रो यो बुझाउन एकदमै आवश्यक छ।
त्यो बुझाउनु आवश्यक छ।
यसलाई हामीले कसरी बुझेका छौँ भने अब हाम्रो मेरो के अरे चाहिँ जुन उपभोक्ताहरू छ, उपभोक्ताहरूमा के किसिमको एउटा भाव छ भने अब एकदमै भएको जङ्गलको रुखहरू एकदमै ढलेर काँचो रुख काट्दाखेरि ए यो रुख त वन त विनाश हुने हो कि, यसले पुरै यसरी काटिने हो भने त एक दुई वर्षमै यो वन त सब वन सकाप हुने हो भन्ने किसिमको जो छाप छ, यो छापलाई हामीले वास्तवै हामीसँग 422 हेक्टर छ भने 422 हेक्टर यसको पूर्ण यो के चाहिँ हाम्रो वन क्षेत्रमा त्यो वैज्ञानिक वनको कार्ययोजना अन्तर्गत लागू भइसकेपछि त्यसको वर्ष भनेको 80 वर्ष लाग्छ।
सिद्धिने हो कि वन सखाप हुन्छ?
80 वर्षको पिरियडमा हामीले जुन किसिमको यो वनलाई एउटा हरिया भरिया बनाउन सक्ने अवस्था हामीले सुरुबाटै नै अगाडि बढायौँ भने र जुन के चाहिँ के अरे उपभोक्ताहरूको चित्त बुझाउन सक्यौँ भने वैज्ञानिक वन भनेको एकदम राम्रो कुरो हो र काम गर्नको लागि जब मान्छे बुझ्छ भने बुझिसकेपछि उपभोक्ताले बुझिसकेपछि उहाँहरूलाई कुनै किसिमको मलाई त्यति अप्ठ्यारो लाग्दैन जस्तो लाग्छ।
जस्तो वैज्ञानिक वन बनाउँदाखेरि पर्याप्त छलफल भएको छ, परामर्श भएको छ उपभोक्तासँग
उपभोक्तासँग छलफल भनेको अब बस्ने, वैज्ञानिक वन बनाउने अब
भन्ने निर्णय तपाईँहरूले गर्नुभएको छ, निर्णय गरेरै यो काम गर्नुभएको।
निर्णय भएर नै काम भएको छ।
कतिपय सामुदायिक वनमा समितिले आफ्नो स्वार्थका लागि वैज्ञानिक वन बनाए भन्ने खालका गुनासाहरू पनि छन् उपभोक्ताहरूका।
नै त्यस्तो खालको।
भनेपछि यो सामुदायिक वनमा पर्याप्त हिसाबमा छलफल उपभोक्तालाई नै सोधेर तपाईँहरू यो वैज्ञानिक वनमा प्रवेश गर्नुभयो,
हामीले साधारण सभामा त्यो प्रस्ताव राखेकै हो। साधारण
उपभोक्ताले पारित गरे
सभा प्रस्ताव राखिसकेपछि यो गयो साधारण सभामा। त्यसपछि उपभोक्ताहरूबाट सबैबाट कुनै किसिमको त्यस्तो किसिमको यो हुनु हुँदैन भन्ने खालको गुनासो कसैबाट पनि आएन।
बनाउनुपर्छ भन्ने कुराहरू आयो।
बनाउनुपर्छ भन्ने खालको आइसकेपछि हामीले त्यसलाई निर्णय गरेर नै लागू गरेको हो। अब यो बिचमा आएर जुन किसिमको अब मान्छेहरूले हरेक ठाउँको विवादहरू देखेर हरेक ठाउँमा अब यस्तो छ यो छ वैज्ञानिक वन भनेको यस्तो हो भन्ने खालका सानातिना कुराहरूमा यो अबुझ के अरे चाहिँ जसले बुझेको छैन ती व्यक्तिहरूले ती कुराहरू ल्याइरहेछन् भने तिनलाई पनि हामीले सम्झाउने, वैज्ञानिक वन भनेको यो हो, यसरी हामीले उपभोग गर्न पाउँछौँ, यसमा भएको जस्तै आर्थिकहरूलाई हामीले यसरी परिचालन गर्नुपर्ने, यो ठाउँको विकासको लागि परिचालन गर्छौँ भन्ने खालको उहाँहरूलाई हामीले बुझाइ पनि रहेछौँ र फेरि पनि बुझाउने जमर्को हामीले गर्ने सोचेको।
यही ठाउँको विकासको लागि परिचालन हुने हो गरिराख्नु भएको छ। त्यसो भए वैज्ञानिक वन व्यवस्थापनबाट जुन रकम उठ्छ त्यो यो ठाउँको विकासको लागि उपभोक्ताको चाहना अनुसार नै सही ठाउँमा सदुपयोग हुन्छ, दुरुपयोग हुँदैन।
सही सही ठाउँमा सही एकदमै एकदमै हाम्रो यस्तो छ सर, कस्तो छ भने हामीले जस्तै यस बेहडाबाबा वैज्ञानिक वन जुन किसिमले हामीले हिजोका दिनमा त हाम्रो यो समुदायमा कुनै पनि त्यस्तो किसिमको के अरे आय स्रोतहरू हामीले जम्मा गर्न सकेनौँ, किनभने अब बिचमा विभिन्न किसिमका व्यक्तिहरू यो ठाउँमा प्रवेश भए र अब छाडा चौपायाहरूलाई पनि नियन्त्रण गर्न नसक्ने र फेरि यो चोरी सिकारी यो हाम्रो अलिकता कस्तो भयो भने यो बेहडाबाबा सामुदायिक वन भनेको अलि उल्टो अगाडि चाहिँ गाउँ पछाडि चाहिँ वन भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट धेरै काठहरू सङ्कटकालमा पनि चोरी भए।
आय स्रोत चोरी हुने
चोरी भइसकेपछि हामीले त्यो रोकथाम गर्न सकेनौँ र त्योबाट भएको आर्थिकहरू हामीले चाहिँ राम्रोसँग त्योबाट फाइदा लिन सकेनौँ। फाइदा भनेको यो हो, हामीले योभन्दा अगाडिको एकचोटिको लटमा हामीले यो विद्यालयमा हामीले 6को पढाइ 8को पढाइ सुरु गऱ्यौँ, त्यसमा हामीले लगानी दियौँ। अनि त्यसपछि आएर दोस्रो पिरियडमा जुन वासुदेवजीले के अरे चाहिँ यो दर्ता गर्नुभयो, त्यति बेलाको उसमा हामीले जसरी विधान दर्ता गर्दाखेरि कार्ययोजना बनाउँदाखेरि खर्च भयो। अब त्यसपछिका कुराहरूमा हामीले उहाँबाट लिइसकेपछि उहाँबाट हामी कहाँ आइसकेपछि अहिले म कहाँ आएको एक वर्ष जति भयो। एक वर्षको पिरियडमा पहिलो हामीले समितिबाट बुझेको भनेको आर्थिक रकम एकदम जिरो अवस्थामा हो भने अहिले थिएन।
थिएन,
अहिले हामीले दुईवटा लट जो कि ढलापडाहरू सङ्कलन गर्दाखेरि हामीसँग 2.5-3 लाख रुपियाँ हामीसँग नगद छ।
वितरण गर्नुभयो,
अब त्योबाट नै हामीले यो उपभोक्ताहरू अब गाउँमा विकासको लागि अनि जस्तै वन संरक्षणको लागि अनि कुनै पिछडिएको वर्गहरूलाई उत्थान माथि उठाउनको लागि कुनै गरिब छ भने गरिबलाई कुनै पढाएर हुने हो कि अथवा के गरेर हुने हो, त्यसलाई त्यो किसिमले खर्च गर्ने अनि बाटोघाटोहरूमा खर्च गर्ने खालको यो जुन किसिमको एउटा यो अहिले वैज्ञानिक वनले एउटा नीति ल्याएको छ, त्यो कार्ययोजनामा हामीले पढ्दाखेरि हाम्रो सबै कुराहरू त्यसमा उल्लेखित भएको छ। त्यही अनुसारले हामीले 35% विकासको लागि र 25% हामीले शिक्षाको लागि यस्तै गरी गरी अब धेरै कुराहरू त्यसमा 100% जति 100% छ त्यसमा सबै कुराहरू त्यसमा उल्लेखित भएको छ। त्यो अनुसारले हामीले यदि यो ठाउँमा विकास गर्ने हो भने भोलि यो ठाउँको लागि बाहिर गएर हात छोड्नुपर्ने अवस्था हुँदैन र यो विद्यालय शिक्षा पनि हामी कहीँ छ, बाटो पनि हामी कहीँ हुन्छ र अन्य कृषिजन्य वस्तु चिजहरू पनि हामी कहीँ हुन्छ र वनबाट पाउनुपर्ने सुविधाहरूको लागि पनि हामीले आफै बाहिर गएर काठ किन्नुपर्ने अवस्था हुँदैन। त्यसैको लागि हामीले चाहिएको जति हामीले उपभोक्ताले काठ पाउँछौँ,
चाहिएको जति काठ पाउने भयो उपभोक्ताले। जस्तो काठ वितरण गर्दाखेरि पनि वैज्ञानिक वनमा अलि धेरै काठ हुन्छ, सबैभन्दा पहिलो प्राथमिकता तपाईँको उपभोक्तालाई नै हुन्छ होइन?
उपभोक्तालाई नै हुन्छ। उपभोक्तालाई
उपभोक्तालाई बाँडिसकेपछि त्यसपछि ठेक्कापट्टा प्रक्रियामा जान्छ।
सकेपछि अनि त्यसपछि हामीले ठेकापट्टामा जान्छौँ,
पहिलो प्राथमिकता तपाईँहरू उपभोक्तालाई नै दिनुहुन्छ, उपभोक्तालाई नै ग्राह्यता दिएर काठ वितरण गर्नुहुन्छ।
हामीले उपभोक्तालाई नै दिन्छौँ। एकदम हजुर।
तपाईँ आइसकेपछि भएका मुख्य उपलब्धि के हुन्? कार्य समितिमा तपाईँ अध्यक्षको रूपमा यो जिम्मेवारी लिइसकेपछि यो बेहडाबाबा सामुदायिक वनभित्र तपाईँले गरेका मुख्य मुख्य कामहरू के हुन्?
अब अहिले मलाई भर्खरै मैले भनिसकेँ, मलाई एक वर्ष भयो सर।
एक वर्ष
एक वर्षको दौरानमा हामीले अहिलेसम्म मैले कुनै पनि यो उपभोक्ताहरूलाई मैले चित्त बुझाउन सकेको छ या छैन भन्ने कुराहरूमा मैले आफै अनुभव गरेको कुरो, मैले जो जसरी मैले उपभोक्ताहरूलाई मागे उनीहरूको चाहना अनुसारको काठ मैले दिनुपर्ने थियो, त्यो चाहिँ हामीसँग यो वनबाट नभएर योभन्दा अगाडि मैले दिन सकेको छैन। र त्यसपछि आएर जुन किसिमको यो छाडा चौपायाहरूलाई हामीले कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू यो उपभोक्ताहरूलाई बुझाउनुको लागि प्रत्येक टोल टोलमा गएर यसको लागि बुझाउनुको लागि जस्तै मैले पोहोर सालबाट प्रयास सुरु गरेको छु, अझ पनि हाम्रो फेरि नै जारी नै छ, सुरु नै छ।
नियन्त्रण गर्ने
हामीले रोक्ने कुराहरू पहिला पहिला जस्तै हामीले रोकेका थियौँ त्यही तरिकाले हामीले वनमा छाडाको चौपायाहरू लैजान नपाउने खालको जो किसिमको मैले गाउँमा गर्नुपर्ने जो अहिले जति मैले गर्नुपर्ने जो सोचेको थियो त्यो हुन सकेको छैन। अनि जुन किसिमको मैले वैज्ञानिक वन व्यवस्थापनको लागि जो मैले जमर्को उठाएँ, साथीहरू सबैले सल्लाह गरेर अहिले जो वैज्ञानिक वनको कार्ययोजना जुन हामीले बनायौँ त्योसम्म हामी पुगेका छौँ। र भोलिको दिनमा पनि जो उपभोक्ताले चाहना, जो उपभोक्ताले मागेको चिजभन्दा बाहिर नभएर उहाँहरूले मागेकै चिजमा बसेर काम गर्ने भन्ने लक्ष्य चाहिँ अगाडि बढाएको मैले अगाडि
तपाईँले, जस्तो अब समग्र हिसाबमा तपाईँ अध्यक्ष भइसकेपछि सबैलाई साझा हिसाबमा समान हिसाबमा हेर्नु भएको छ,
सबैलाई समान हिसाबमा यो नै
तर कतिपय ठाउँमा पक्षपात हुन्छ सामुदायिक वनका अध्यक्षबाट, होइन?
त्यस्तो केही हुँदैन।
आफ्नो नातागोता नातेदारको मान्छे आयो भने चाहिएको कुराहरू दिने, घाँस दाउरा काठ गोलिया, तर अरूलाई नदिने, पक्षपात गर्ने, पार्टीगत पक्षपात गर्ने, नातावाद गर्ने, त्यस्तो खाले प्रवृत्ति पाइन्छ।
त्यो त अब नै त्यस्तो यस्तो हाम्रो त्यस्तो छैन हाम्रो। हामीले त्यो किसिमको मेरो लागि एउटा उपभोक्ता मसँग कुनै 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 छैन।
नातावाद र पार्टीवाद तपाईँबाट हुँदैन।
मसँग 317वटा उपभोक्ता छ।
317 जना उपभोक्ता छन् यो सामुदायिक वनमा।
317वटा उपभोक्ताहरूमा मेरो 1देखि लिएर 300 जो 17 छ त्यो मेरो लागि समान हो। सबैलाई नै आवश्यकता हुन्छ, त्यो काठको सबैलाई आवश्यकता हुन्छ, दाउराको सबैलाई आवश्यकता हुन्छ। त्यो उपभोग्य चिजहरू जो वनबाट पाउने उपभोग्य चिज घाँस दाउराहरू स्याउलाहरू त्यो सबैलाई नै चाहना भएको व्यक्तिहरू सबैलाई चाहना हुन्छ भने यो पक्ष विपक्ष तैँले ल्याउन पाउँछस् तैँले पाउँदैनन् भन्ने खालको मबाट हुनेवाला छैन, हुँदैन
पक्षपात हुँदैन तपाईँबाट, कुनै पनि किसिमको आग्रह पूर्वाग्रह हुँदैन, सबै उपभोक्ता तपाईँको लागि समान, होइन?
नै, त्यस्तो कुनै हुँदैन, एकदमै समान। एकदमै
चक्रजी, अब जुन हिसाबमा यो हामीले सामुदायिक वनको अवस्थामा कुरा गरिरहँदा पछिल्लो अवस्था के छ सामुदायिक वनको? हरियाली छ?
हरियाली छ।
चोरी तस्करीहरूबाट तपाईँले बचाउन सक्नु भएको छ?
चोरी तस्करी त अहिलेसम्म भएको छैन।
तर हुन्छ सामुदायिक वनमा
सामुदायिक वनमा हुन्छ, हाम्रो सामुदायिक भएको छैन। हेर्नुहोस् रात हेर्नुहोस्, त्यहीँ गोलीहरू फालेको छ, अहिलेसम्म एउटा त्यो सानो ठुलो पनि उठाएको छैन, हेर्नुहोस् काठ उठाएको छैन।
रातारात तस्करी हुन्छ, गोलियाहरू काटिन्छन्,
त्यस्तो तस्करी नियन्त्रण भएको छ, त्यस्तो चोरी भएको छैन होइन।
तस्करी नियन्त्रण गर्न सक्नु भएको छ तपाईँहरू?
पहिला हुन्थ्यो हेर्नुहोस्, पहिला जङ्गलबाट चोरी हुने, डलब लैजाने, ट्र्याक्टर भन्दा पनि तपाईँको मोटरसाइकलमा दुईवटा मोटरसाइकल स्ट्यान्ड गरेर बिचमा गोली हालेर लैगयो हेर्नुहोस्, त्यस्तो पनि थियो हिजो दिन।
डलब लिने, काठका गोलियाहरू लिने, ट्र्याक्टरमा ल्याउने, होइन? अहिले त्यो अवस्था छैन, तस्करी नियन्त्रण गर्न सक्नु भएको छ।
छैन छैन छैन, अहिले छैन, भएको छ।
चोरी सिकारीको अवस्था
चोरी सिकारी भएको छैन, छैन, क्लियर छ अहिले, त्यस्तो केही पनि भएको छैन चोरी सिकारी।
अहिले छैन। यो वर्ष तपाईँहरूले आगलागीबाट जोगाउन सक्नुभयो सामुदायिक वनलाई?
आग लागि त अब प्रयास चाहिँ धेरै भयो है, अलिकति के के ठाउँमा जल्यो, केही ठाउँमा बचायौँ है, सबै अब रोकथाम गर्न सकेनौँ, जल्न जल्यो,
के के ठाउँ
तर कहिलेकाहीँ तस्करहरूकै प्रलोभन आउँछ नि त कार्य समितिका मान्छेहरूलाई, तपाईँ हामी मिलेर काम गरौँ, तपाईँलाई पनि हामी पैसा दिन्छौँ, यति दिन्छौँ, उति दिन्छौँ, अनेक खालका आश्वासन र प्रलोभनहरू आउँछन्।
त्यस्तो त अहिलेसम्म आएको छैन, छैन पनि यतातिर त्यस्तो मान्छे होइन। त्यतातिर सबै कस्तै सबै गाउँले मान्छे हो। अब चोरी सिकारी गर्ने कस्तो भने गाउँको दुई चारजना मिल्ने डलब जुटाए जाने कुराहरू हुन्थ्यो सर होइन। त्यो दलाललाई त्यो आउने लट्ठा चोर्ने, मिलमा लैजाने, फाल्ने, बेच्ने चाहिँ छैन यहाँ, त्यस्तो कोही पनि छैन।
त्यो छैन, होइन?
हेर्नुहोस्
सामुदायिक वनमा कस्ता कस्ता खालका प्रजातिका बोट बिरुवाहरू छन् यो सामुदायिक वनभित्र?
हामीसँग लगभग 7-8, मैले धेरै त थाहा पाउँदिनँ, 7-8 प्रजाति छ बोट बिरुवाहरू।
बोट बिरुवाहरू कुन कुन विशेष गरी?
साल, त्यसो साज, त्यसपछि बर्दायो, रुइनी, जाम होइन, त्यसपछि अम्ला, हर्रो बर्रो सबै छ, खैर छ,
खैर
खैरहरू पनि छ।
खैर पनि छ, सानो पनि छ, सानो थोरै छ, केही मात्रामा सानो
सामान।
विभिन्न प्रजातिका बोट बिरुवाहरू यो सामुदायिक वनभित्र छन् हैन?
छ। छ छ छ सर।
जनावरहरू
जनावरहरू त बाघ पनि छ अरे जङ्गलमा।
यो सामुदायिक वनभित्र बाघको बसोबास पनि छ।
हजुर, बाघको पनि छ, बाघ छ, बनेल छ, जरायोहरू होला, चितलहरू सबै छ।
अरू बाघ, बँदेल, चितलहरू, चराचुरुङ्गीहरू पनि पाउँछ सामुदायिक वनभित्र।
चराचुरुङ्गी जति पनि ताल नजिक पर्यटन क्षेत्र जस्तै ताल छ, तालले गर्दा चराचुरुङ्गी कति छ कति छ, विभिन्न खालका चराहरू छ।
विभिन्न खालका प्रजातिका चराचुरुङ्गीहरूको बसोबास छ।
छ सर,
जनावर र चराचुरुङ्गीको लागि उपयुक्त वासस्थान छ यो सामुदायिक वनभित्र
छ सर, उपयुक्त छ। अब हजुर, यो चराचुरुङ्गीलाई ताल छ, रमणीय क्षेत्र घुम्छ, त्यहीँ भएको माछाहरू टिप्छ, खान्छ होइन, त्यसरी घुमिरहेछ।
बस्नको लागि।
चराचुरुङ्गीलाई त्यो फाइदा छ। जङ्गल त्यो जनावरलाई यो जङ्गल एकदम गुप्य भनौँ न, एक साइडतिर छ कि बस्ती अलग छ, जङ्गल अलग छ हेर्नुहोस् है।
गाउँबाट गाउँ एकातिर
त्यसपछि त्यहाँ बस्ती गएर कसैलाई मार्ने उ गर्ने खासै हुँदैन, त्रास छैन, जाने बस्ने अब खेल्ने कहाँ कहाँ हो के खाने गर्छ, त्यस्तो केही पनि अप्ठ्यारो छ, एकदम छ।
त्रास हुँदैन जनावरलाई। उपयुक्त वासस्थान छ यो सामुदायिक वनभित्र, बेहडाबाबा सामुदायिक वनभित्र जनावर र चराचुरुङ्गीहरू बस्नको लागि हैन।
हजुर हजुर हजुर।
प्रयाग चौधरीजी, तपाईँ यसभन्दा अगाडिको उपाध्यक्ष पनि हुनुहुन्छ, अहिले यो सामुदायिक वनको उपभोक्ता भएर तपाईँले हेरिरहँदा समग्र हिसाबमा सामुदायिक वन स्थापनादेखि अहिलेसम्म यहाँले नजिकबाट निहाल्नु भएको छ, यसको बनावट कस्तो छ, क्षेत्रफल कसरी फैलिएको छ, अग्लो होचो कस्तो छ?
क्षेत्रफल त मेरो खास गरी यति यहाँ थाहा छैन हजुर। अब खास गरी बनाउन त्यहाँ जङ्गल हामीले हौँ मेरै पालामा। त्यसपछि अब त्यहाँदेखि मैले जङ्गल जता भयो त्यहाँदेखि मैले अब जङ्गलमा खास गरी खबर पाएपछि हामी जान्छौँ। आगो बुताउन भयो, कहीँ कहीँ राति चोरी गर्नको लागि हेर्न पनि जान्छौँ।
गर्नको लागि
पहिलाको तुलनामा अहिले केही फरक आएको छ कि छैन सामुदायिक वनभित्र? पहिला जुन अवस्था थियो त्यो अवस्थाभन्दा अहिले के हरियाली राम्रो भएको छ कि झन फडानी हुँदै गएको छ, के छ पहिलाको तुलनामा अहिले?
अब पहिलाको फरानी जुन भयो हजुर त्यहाँदेखि छैन। अब त मान्छे घुस्न सक्दैन बोटामा।
अहिले होइन, अहिले हरियाली भएको छ सामुदायिक वनमा
हजुर हजुर, जस्तै हामी च्याउ खोज्दा जाँदाखेरि छिर्न
अहिले है।
हजुर थिएन, पहिला ओझार थियो, डल्लो जस्तो।
पहिला त्यो अवस्था थिएन, पहिला उजाड थियो, अहिले हरियाली भएको छ, सामुदायिक वन राम्रो छ, उत्कृष्ट छ।
हरियाली राम्रो छ हजुर। हजुर,
अब तपाईँको सुझाव सल्लाह के छ? जुन खेमचन्दजीको अध्यक्षतामा अहिलेको कार्य समिति छ, अहिलेको कार्य समितिले के गरिदिएको भए अझै यो सामुदायिक वनलाई राम्रो उत्कृष्ट नमुना सामुदायिक वन, हरियाली सामुदायिक वन बनाउन सकिन्थ्यो, अहिलेको कार्य समितिले गर्नुपर्ने काम के देख्नु भएको छ यहाँले?
अब राम्रै गरिराखेको छ। मैले त्यो पनि अगाडि पछाडि गइरहेको छु हजुर। त्यस्तै अब आज घरै थियौँ, बोलायो फेरि जान्छौँ हजुर। आयो यहाँ अर्को ठाउँ पनि जान्छौँ जहाँ बोलाएपछि जान्छौँ।
आफै जानुहुन्छ तपाईँ पनि सामुदायिक वनमा, उहाँहरूले उपभोक्ताको चाहना अनुसारको काम गर्नु पर्यो होइन, उपभोक्ताको भावना बुझेर काम गर्नु पर्यो।
हजुर हजुर हजुर, आफै पनि कहिले कहिले घुम्न जान्छौँ।
आफै कार्य समितिको मान्छेहरू पनि सामुदायिक वनमा जानुहुन्छ।
हजुर,
कतिको गाह्रो छ, कतिको चुनौती छ सामुदायिक वन बचाउन, किनकि तपाईँ पहिलादेखि अहिलेसम्म काम गर्नुभएको मान्छे,
अब बचाउन त अब पहिला धेरै काट्यो राति।
अप्ठ्यारो छ नि होइन, गाह्रो छ, चुनौती छ, सबैको सामुदायिक वनमाथि आँखा छ,
हजुर, आँखी त हजुर।
फाइदा कसरी लिने भन्ने।
तब हमारे यहाँ खास से त अब भर्खे भर्खे बा फाइदा त्यो जस्तै बताइला है। अब मैंने बहुत से थोर थोर रुपियाँ होगी बताइ अब हमारे तो थाहा नै हो। अब यो हजुर।
खेमजी, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो तपाईँ सामुदायिक वनको अध्यक्ष भइरहँदा अबको दिनमा, आगामी दिनमा यो सामुदायिक वनलाई राम्रो नमुना सामुदायिक वन, हरियाली सामुदायिक वन बनाउन तपाईँको भूमिका के रहन्छ? एउटा जिम्मेवारी तपाईँलाई उपभोक्ताले दिएका छन् र तपाईँकै अध्यक्षतामा यो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन पनि लागू भएको छ र तपाईँको अब मुख्य चुनौतीका बावजुद पनि तपाईँले सामुदायिक वनलाई राम्रो बनाउन यहाँको भूमिका के रहन्छ?
मैले यस समुदायलाई जुन किसिमको यहाँ यो जुन बेहडाबाबा सामुदायिक वनभित्र रहेका जति पनि के अरे चाहिँ उपभोक्ताहरू छन्, उहाँहरूले मलाई जुन किसिमको जिम्मेवारी दिनुभयो, जिम्मेवारी दिए अनुसार मैले जुन वनले ल्याएको नीति अहिले जुन 10 वर्षीय कार्ययोजना, 10 वर्षीय कार्ययोजनामा
त्यो के
रहेर टेकेर मैले जुन यो बेहडाबाबा सामुदायिक वन क्षेत्रभित्रको जति पनि हामीले आय आर्जनका कुराहरू छन्, यो भित्र आय आर्जन पनि छ। जस्तै खुल्ला चौर छ, बोट लगाएपछि त्यहाँ बोट बन्न हुने, पानी मात्र जम्ने, त्यहाँ माटो फिलिङ गरेर बोट लगाएर हुने हो कि अथवा त्यहाँ माछा पालेर हुने हो कि। अब माछा पालेर यदि त्यो वनको आय आर्जन बढ्छ, त्यो वन व्यवस्थापनको लागि आय आर्जन बढ्छ भने हामी त्यस्तो किसिमको ठाउँलाई त्यसरी हामी प्रयोगमा ल्याएर यो
सामुदायिक वनकै मातहतमा रहने गरी
सामुदायिक वनकै मातहतमा रहने गरी हामीसँग छ। हामीसँग जस्तै एउटा 8.6 हेक्टर ताल हाम्रो यो मन्दिर के अरे यो शिव माविको उत्तरपट्टिको त्यो ताल हाम्रो वन क्षेत्रभित्रकै ताल हो। त्यस्तै गरेर हामीसँग
त्यहाँबाट हुने आम्दानीहरू सामुदायिक वनकै हुन्छ।
त्यहाँबाट हुने आम्दानीहरू त अब यस्तो छ सर, अहिले हामीले के गरेका छौँ भने हामी विद्यालय, हाम्रो विद्यालय हाम्रै नानी बाबुहरू पढ्ने भएको हुनाले हामीले जति पनि त्यो भित्र भएको जति आम्दानीहरू छ नि, त्यो आम्दानीलाई हामीले त्यसै विद्यालयमा दिने प्रतिबद्धता गरेको छौँ।
त्यो विद्यालयमा पनि यही सामुदायिक वनका उपभोक्ताका छोराछोरीहरू अध्ययन गर्छन्,
यही उपभोक्ता अध्ययन गर्छन्। अब भोलिको दिनमा त्यो विद्यालयले त्यो ताल सधैँ चलाइराख्छ भन्ने हुँदैन। अब त्यो कार्ययोजना अन्तर्गत हामीले कस्तो हुन्छ भने त्यो वन क्षेत्रभित्र रहेको हुनाले वनले नै त्यसको अधिकार हुन्छ भने अब हामीले अहिले जहाँसम्म हाम्रो त्यसको आय आर्जन त्यो स्कुलको बन्दैन त्यहाँसम्मको लागि हाम्रै नानी बाबुको लागि हामीले त्यो ठाउँमा सहयोग गरेका छौँ।
सहयोग गर्ने सामुदायिक वनको तर्फबाट।
अब त्यस्तै गरी त्योभन्दा उतापट्टि हाम्रो के छ भने एउटा नौताल भन्ने छ। नौताल भन्ने ठाउँलाई हामीले धेरै ठाउँ धेरै हाम्रो त्यो ताल 6.3 हेक्टर छ त्यो जो नौताल भन्ने, हामी त्यो ठाउँलाई हामीले वृक्षारोपण गर्ने ठाउँमा वृक्षारोपणले, जहाँ त्यो पानी जम्ने ठाउँमा माछा पालेर हामीले त्यो किसिमको आय आर्जनहरू त्यसै वन कोही क्षेत्रमा लगानी लगाउने र त्यसै सामाजिक विकासमा लगानी लगाउने भन्ने हेतुले जुन किसिमको मैले यो वनभित्रमा रहेको क्षेत्रहरूमा र यो वन पाइदा वन के अरे काठबाट र अन्य क्षेत्रबाट हुने कुराहरूलाई एकदमै कार्ययोजना अनुसार मैले काम गर्नेछु भन्ने एउटा प्रतिबद्धता छ।
त्यसो भए तपाईँको कार्यकालमा खेमचन्दलाई अध्यक्ष बनाएर गल्ती गरिएछ भन्ने महसुस उपभोक्ताले गर्ने अवस्था आउँदैन।
अब जहाँसम्म
खेमचन्दले राम्रो काम गर्नुभएको थियो अध्यक्ष हुँदाखेरि भन्ने एउटा छाप तपाईँ यो सामुदायिक वनमा छोड्न चाहनुहुन्छ।
त्यही
उहाँको पालामा राम्रो काम भयो, उत्कृष्ट सामुदायिक वन बन्यो भन्ने एउटा छाप तपाईँ छोड्न चाहनुहुन्छ। तपाईँको कुनै पनि व्यक्तिगत स्वार्थ रहँदैन यो सामुदायिक वनप्रति,
एकदम नै त्यस्तो रहँदैन। त्यस्तो मलाई त जहाँसम्म के हुन्छ भने मैले आफ्नो समाजमा आफ्नो समुदायहरूमा मैले काम देखाएँ भने मेरै समाजको मान्छेहरू र मेरै उपभोक्ताहरूले नै मूल्याङ्कन गर्ने हो।
मूल्याङ्कन गर्छन्।
अब मैले जो म अहिले भनिरहेको छु
किनकि तपाईँले यसभन्दा अगाडि बेहडाबाबा मन्दिरको अध्यक्ष हुँदाखेरि पनि तपाईँले राम्रो काम गर्नुभएको छ, होइन? सबैले मूल्याङ्कन गरेको तपाईँको कार्यकालमा एउटा फड्को मार्यो विकास निर्माणले मन्दिरको। तर अहिले तपाईँ सामुदायिक वनको अध्यक्ष भइरहँदा सामुदायिक वनको मुहार पनि तपाईँले फेर्न सक्नुहुन्छ बेहडाबाबा सामुदायिक वनको?
एकदमै एकदमै उपभोक्ताहरूले यदि मलाई सहयोग गर्छन् र सबै उपभोक्ताहरूले आफ्नो वन हो, यो वनलाई बचाउनुपर्छ, यो वनलाई हामीले एकदमै जोगाउनेतिर लैजानुपर्छ भन्ने किसिमको एउटा जिम्मेवारी दिएको छ। उहाँहरूले यदि सोचेर मलाई सहयोग गर्ने एउटा वातावरण ल्याउँछन् भने मैले बेहडाबाबामा 5 वर्ष कार्यकालसम्म जुन किसिमले काम गरेर यसको एउटा बाटो बनाएँ, त्यस्तै खालको बाटो म यो बेहडाबाबा सामुदायिक वनको पनि बनाउने हेतुले नै म अगाडि बढेको हुँ र बढ्नेछु अगाडि।
त्यो लक्ष्य उद्देश्य त्यो हेतु रहन्छ तपाईँ।
एकदम मेरो त्यही नै रहन्छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ, केही विकास निर्माणको कुरा पनि गरौँ छोटोमा, अन्तिममा हामीसँग समय कम छ। चक्रजी, के छ पछिल्लो समयमा जनप्रतिनिधिहरू आएको 2 वर्ष भएको छ, उहाँहरूले जनअपेक्षा अनुसार काम गरिराख्नु भएको छ यो ठाउँमा विकास निर्माणमा?
हजुर हजुर विकास निर्माण त
वडा अध्यक्षको कामप्रति, लक्ष्मीनारायण चौधरीको कामप्रति जनताहरू खुसी छन्?
खुसी नै छ अहिलेसम्म, जहाँसम्म काम गर्नु भएको छ उहाँले राम्रो नै काम गर्नुभएको छ। अब बजेटको क्रममा हेर्नुहोस्, बजेट समस्याहरू छ छ छ यस्तो हुन्छ सर, जहाँ पैसा हुन्छ त्यहाँ समस्या पनि हुन्छ सर होइन, जनगुनासो पनि बढिन्छ हेर्नुहोस्।
तर समस्याहरू त धेरै छन् जनताको, गुनासोहरू पनि धेरै छ जनताको। उहाँले कतिको समन्वय गर्नुहुन्छ लक्ष्मीनारायण चौधरीले? एकजना एमालेको नेताले मसँग भन्नुभएको थियो, अहिलेको नेकपाको नेता, उहाँले एकलौटी गर्नुहुन्छ, मनोमानी तरिकाले काम गर्नुहुन्छ वडा अध्यक्षले भन्ने गुनासो गर्नुभएको थियो।
होइन होइन, त्यो छैन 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 छैन, मलाई लाग्दैन हेर्नुहोस्, किनभने उहाँले खुलस्त वास्तविक कुरा गरेको मलाई त्यस्तो लाग्दै लाग्दैन।
तपाईँ खुलस्त है, वास्तविक कुरा बताउनुहोस्। त्यसो भए सबै पार्टी, सबै राजनीतिक दल, सबै जनतासँग उहाँले समन्वय गर्नुभएको छ वडा अध्यक्षले?
हजुर हजुर समन्वय एकदम एकदम वडा चाहिँ समन्वय गरेका छन् हेर्नुहोस् है। अब बजेटको कुराहरू हो, मानव गत वर्ष 1 करोड 12 लाख आएको थियो भने अहिले रकम आएर घट्यो, अहिले 97 लाख समथिङ कति आएको छ अरे। त्यो विकासको क्रममा यतातिर 10 लाख हाल्यो होला र कुनै गाउँ समस्या पऱ्यो त्यहाँ 20 लाख हाल्नु परिहाल्यो होइन। अब हाम्रो गाउँमा कम पैसा हाल्यो भन्ने कुरा जो आउँछ, गुनासो त्यही हेर्नुहोस्, जहाँ पैसा त्यहाँ गुनासो समस्या भन्यो नि त, त्यो समस्या आउँछ। तर लक्ष्मीनारायण चौधरी त्यस्तो अहिलेसम्म गरेको छैन जस्तो लाग्छ मलाई होइन।
सबैलाई समान हिसाबमा हेर्नु भएको छ।
सबैले समान, सबैले समान। जस्तै मैले अब नाम नभनौँ, एउटा कुनै पनि नगरपालिकामा म एमालेको हो, मेरो नेतृत्व छ भने मैले टोली नै एमालेकै बनाउनुपर्छ, त्यहाँ अध्यक्ष एमाले, सदस्य एमाले, समिति नै एमाले हुनुपर्छ भन्ने यस्ता भावनाहरू छैनन् यहाँ। हेर्नुहोस्, ऊ काङ्ग्रेसको होला, हो एकदम लक्ष्मीनारायण चौधरी काङ्ग्रेसको होला,
उहाँले सबैलाई समेट, उहाँले हिजो काङ्ग्रेसबाट जिते पनि अहिले सबै पार्टीलाई उहाँले समेटेर काम गरिराख्नु भएको छ।
एकदम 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 छ, त्यो एकदम समेटेर काम गर्नुभएको छ। अब यस्तो गुनासो भन्ने कुरा आइहाल्छ हेर्नुहोस्। अब काम गर्दा गर्दै अब भन्यो नि त, अब खेमचन्दजीको गुनासो एक किसिमको छैन, तर पनि भन्यो नि त जनताहरूले ल खेमचन्दजीले यस्तो गर्यो, वन सकाप गर्ने भयो, अध्यक्ष भएर सक्ने भयो भन्ने जस्तो उहाँलाई पनि समस्या के समस्या त आउँछ, तर उहाँले त्यस्तो गर्नुभएको छैन।
नगर प्रमुख नृप ओडले यो क्षेत्रमा जुन भूमिका यो क्षेत्रको विकासको लागि गर्नुपर्थ्यो, पहल गर्नुपर्थ्यो, गर्नुभएको छ?
हजुर हजुर
किनकि यहाँको जनताको मत पाएर उहाँ अहिले त्यो ठाउँमा पुग्नु भएको छ।
एकदम एकदम उहाँले मलाई सायद लाग्छ हेर्नुहोस्, उहाँले आफ्नो 5 नम्बर क्षेत्र हो, वडा नम्बर 5 हो उहाँको, 5लाई भन्दा 16, 17 र 15 यो अलिकति विकट क्षेत्र हो कि 15, 16, 17 अलिक विकट क्षेत्र हेर्नुहोस्, धनगढीको विकट क्षेत्र हो। उहाँले बढी फोकस दिनुभएको जस्तो लाग्छ मलाई यहाँ होइन। यो हेर्नुहोस् यहाँनिर मन्दिर उहाँको नि हो हेर्नुहोस्, सबै निर्भर ओर्जी हाम्रो मेयर साहबको नि हो क्या सबै यहाँ सोच एकदम राम्रो काम गर्नुभएको छ।
राम्रो काम गर्नु भएको छ नगर प्रमुख नृप ओडले। त्यसो भए जनताहरू खुसी छन् नगर प्रमुख नृप ओडको कामप्रति।
हजुर हजुर एकदम राम्रो काम गर्नुभएको छ, खुसी खुसी छन्, एकदम खुसी छन् सर मलाई लाग्छ। अब किनभने अब मैले भनिन्छ त्रुटिहरू होला, तर जहाँसम्म उहाँले
पहिलाको तुलनामा होइन, 2 वर्षको अवधि, 2 वर्ष पुरा भएको छ जनप्रतिनिधिहरू आएको, उहाँले यो क्षेत्रको विकासमा जुन पहल गरिराख्नु भएको छ तपाईँले भन्नुभयो, शिक्षा, स्वास्थ्य, बाटोघाटो हरेक कुरामा सुधार आएको छ, खानेपानी।
हजुर हजुर छ सर, आइरहेछ आइरहेछ, अब बिस्तारै हुने कुरा हो। एकैचोटि मलाई ल पिचमा दौड्नु पऱ्यो, मलाई पिच चाहियो भन्ने बित्तिकै हुँदैन।
तर तपाईँ खानेपानीको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हो
खानेपानीको काम कछुवाको गतिमा भइरहेको छ।
छ, त्यो त छ।
तपाईँले काम गर्न सक्नु भएन चक्रबमजी, जनताको भावना बुझ्न सक्नु भएन, तपाईँ कानमा तेल हालेर सुतिराख्नु भएको छ, जनतालाई खानेपानीको समस्या छ।
हजुर हो, त्यो म कानमा त्यसलाई सुते होइन सर, सुते हुन्छ नि। अब तपाईँको केन्द्रबाट अब तपाईँको खानेपानी डिभिजनबाट नै पैसा रकम कमाउने हुन्छ। अब यो वर्ष 10 लाख पहल कुरा सुन्नु न सर, यस्तो छ अन्यल होइन होइन, त्यो अन्यल छ हेर्नुहोस्, साह्रै अन्यल छ।
तर तपाईँले पहल गर्नु पर्यो नि त, जनतालाई पानी त चाहियो नि छिटो। कछुवाको गतिमा काम हुँदैछ,
अन्यल के छ भने अब खानेपानी डिभिजनले के भन्छ भने केन्द्रबाट हामीले 10 लाख छुट्याएको छ, हामीले 10 लाख मात्र दिने हो, तपाईँलाई पाइप किनेर दिने हो, त्यसपछि मिस्त्री ल्याएर दिने हो, त्यसमा तपाईँलाई खाल्टो कसरी खन्ने
तर यहाँको जनतालाई खानेपानीको समस्या त छ नि।
छ छ छ छ एकदम छ छ सर।
धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रामपुरका जनतालाई खानेपानीको समस्या छ।
यो हो
तपाईँ अध्यक्ष हुनुहुन्छ अनि तपाईँले काम नगर्ने जनताको?
होइन, काम गरिरहेको छ सर, पाइपलाइन हाल्यो उतातिर, यो पाइप तयार छ, अब उतातिर हाल्ने हो है। अब बजेटका क्रममा अब यस्तै हो अब।
अब कहिलेसम्म पानी पिउन पाउँछ?